नमस्ते सबैजनालाई, म प्रतिमा अधिकारी र आज चाहिँ हामी कुरा गर्न गइरहेको छौँ स्यामसङ ग्यालेक्सी S20 र S20 प्लसको बारेमा। यो दुईटा फोनहरू चाहिँ नेपाली मार्केटमा प्री बुकिङको लागि अभाइलेबल भएको छ। सो सुरुमा चाहिँ प्राइसिङको कुरा गरौँ। स्यामसङ ग्यालेक्सी S20को प्राइस चाहिँ नेपाली मार्केटमा 1,07,499 रुपियाँ हो भने स्यामसङ ग्यालेक्सी S20 प्लसको प्राइसिङ चाहिँ 1,19,499 रुपियाँ हो र यो दुवै फोनको प्राइसिङ चाहिँ इन्डियाको प्राइसिङसँग लगभग म्याच हुन्छ। र राम्रो कुरा चाहिँ के हो भने यो दुवै फोनको प्राइस चाहिँ युएसको प्राइसिङ भन्दा पनि सस्तो छ। सो स्यामसङले चाहिँ फ्ल्यागसिप सेगमेन्टको फोनहरूको प्राइसिङमा चाहिँ राम्रो काम गरेको भनेर देखिन्छ यहाँ, होइन? युजली अरू ब्रान्डहरूको चाहिँ के हुन्छ भने बाहिरको प्राइसिङ र नेपालको प्राइसिङमा निकै डिफ्रेन्स हुन्छ। नेपालमा चाहिँ निकै महँगो भएर आइरहेको हुन्छ, तर this time Samsung seems to have done a very good job। र on a different note, as of now चाहिँ S20 ultra चाहिँ नेपालमा प्रि बुकिङको लागि अभाइलेबल छैन, but it is expected to launch very soon in Nepal। Galaxy S20 र S20 plus pre book गर्दाखेरि चाहिँ तपाईँले स्यामसङको अरू फ्ल्यागसिप फोन्सहरूमा पाउने जस्तै निकै लुक्रेटिभ डिल्स र अफर्सहरू पाउनुहुन्छ। तपाईँले यदि S20 plus pre booking गर्नुहुन्छ भने तपाईँले एउटा ग्यालेक्सी बड्स प्लस, जसको प्राइस चाहिँ नेपाली मार्केटमा 17,000 रुपियाँ हो, त्यो फ्री पाउनुहुन्छ। ओर एल्स तपाईँ यदि बड्स प्लस लिन चाहनु हुँदैन भने चाहिँ 6,000 रुपियाँ थपेर स्यामसङको 32 इन्चको एलइडी नन स्मार्ट टिभी लिन सक्नुहुन्छ। त्यसै गरी यदि तपाईँ स्यामसङ ग्यालेक्सी S20 प्रिबुक गर्नुहुन्छ भने चाहिँ तपाईँले 3,000 रुपियाँ तिरेर बड्स प्लस लिन सक्नुहुन्छ। ओर एल्स S20 plus जस्तै यदि तपाईँ बड्स प्लस लिन चाहनु हुँदैन भने चाहिँ तपाईँले 9,000 रुपियाँ थपेर स्यामसङको 32 इन्चको एलइडी टिभी लिन सक्नुहुन्छ। र अर्को इन्ट्रेस्टिङ सर्भिस अर अफर जे भने पनि तपाईँले स्यामसङ ग्यालेक्सी S20 र S20 plus दुवैमा ब्रेकेज इन्सुरेन्स पाउनुहुन्छ। र यो चाहिँ स्क्रिन रिप्लेसमेन्ट मात्र होइन, तपाईँले यो फोनहरूको चाहिँ कुनै पनि पार्ट एक्सिडेन्टली फुटाउनु भयो भने स्यामसङले त्यो पार्ट रिप्लेस गरिदिन्छ in very nominal charge। So pre order गर्नको लागि चाहिँ तपाईँले स्यामसङको कुनै पनि स्टोरमा गएर 5,000 रुपियाँ डिपोजिट गर्नुभयो भने Samsung Galaxy S20 or S20 Plus pre order गर्न सक्नुहुन्छ। सो यदि तपाईँहरूले S20 or S20 Plus लिने सोचिरहनु भएको छ भने चाहिँ प्रि बुकिङकै टाइममा लिँदा तपाईँहरूलाई फाइदा हुन्छ, किनभने पछि you're not going to get such benefits। र मलाई जेन्युनली चाहिँ बड्स र टिभीको अफर चाहिँ एकदमै लुक्रेटिभ छ जस्तो लाग्छ। सो मुभिङ अन, अब चाहिँ फोनहरूको कुरा गरौँ। मैले यो फोनहरू चलाएको चाहिँ एक दिन मात्र भयो, तर एउटा कुरा चाहिँ म के भन्न सक्छु भने S20 चाहिँ S10भन्दा निकै चेन्ज र इम्प्रुभ भएर आएको छ। पहिलो कुरा चाहिँ S10मा कर्भ स्क्रिन थियो, जुन चाहिँ कसैलाई मन पर्थ्यो र कसैलाई मन पर्दैन थियो। यसपालि S20मा चाहिँ यो मिनिमल र सटल कर्भ भएर आएको छ, जुन चाहिँ कर्भ स्क्रिनको एकदमै राम्रो इम्प्लिमेन्टेसन हो जस्तो लाग्छ मलाई। सो डिजाइनको कुरा गर्नुपर्दा चाहिँ यो दुवै फोनहरू एकदमै लाइट वेट छन्। यदि तपाईँले लेटेस्ट आइफोन or one plus 7 pro हातमा लिनुभएको छ भने चाहिँ यो दुवै फोन कति लाइट वेट छ भनेर थाहा पाइहाल्नुहुन्छ। S20मा चाहिँ 4000 एमएएचको र S20 प्लसमा चाहिँ 4500 एमएएचको ब्याट्री भए तापनि यो दुवै फोनहरू एकदमै लाइट वेट छन् र यसको डिजाइन इन्जिनियरिङ पनि अघि नै भने जस्तै एकदमै राम्रो छ। अनि as expected from a flagship phone, पछाडिको डिजाइन चाहिँ ग्लासले बनेको हो भने साइडको फ्रेम्स चाहिँ मेटलले बनेको हो यसमा। अनि अरू फ्ल्यागसिप फोनहरू जस्तै आइपी रेटिङ, वायरलेस चार्जिङ र गोरिल्ला ग्लास 6 प्रोटेक्सन त आउने नै भइहाल्यो। साइजको कुरा गर्नुपर्दा चाहिँ S20 सानो छ र एक हातले चलाउन चाहिँ एकदमै ठिक्क हुन्छ, होइन? सो यदि तपाईँहरू सानो फोन चलाउन रुचाउनुहुन्छ भने चाहिँ S20 एकदमै राम्रो अप्सन हो। त्यसै गरी S20 plus चाहिँ अलिकति ठुलो छ। सो यदि तपाईँहरू ठुलो डिस्प्ले चलाउन रुचाउनुहुन्छ भने चाहिँ S20 plus लिँदा ठिक हो। कलर अप्सन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ मसँग S20 प्लसको चाहिँ यो ग्रे कलरको भेरिएन्ट छ भने S20को चाहिँ यो ब्लू कलरको भेरिएन्ट छ। नेपालमा चाहिँ अरू देशमा आउने सबै कलर अप्सन्स अभाइलेबल हुन्छ, जस्तै पिङ्क र ब्ल्याक पनि अभाइलेबल छ। सो अगाडितिर बढ्दा चाहिँ डिस्प्लेमा ड्रास्टिक चेन्ज भएर आएको छ, किनभने यो दुवै फोनमा चाहिँ 120 हर्जको रिफ्रेस रेट आउँछ र त्यसको साथसाथै टच स्याम्पलिङ रेट पनि 240 हर्जको आउँछ। सो यसले गर्दा चाहिँ स्क्रिनको रिफ्रेस रेट मात्र बढी हुने होइन कि टच रिस्पोन्सिभनेस पनि फास्ट र बेटर हुन्छ। अब स्यामसङको डिस्प्लेको त के कुरा गर्नु, it is excellent। र डिस्प्ले मेटले चाहिँ स्यामसङको S20 सिरिजलाई सबभन्दा बढी कलर एक्युरेसी भएको डिस्प्ले भनेर पनि भनेको छ। र अघि नै भने जस्तै S20 चाहिँ अलिकति सानो छ, सो यसको डिस्प्ले पनि अलिक सानो हुने भइ नै हाल्यो। S20मा चाहिँ 6.2 इन्चेसको डिस्प्ले छ भने S20 प्लसमा चाहिँ 6.7 इन्चेसको डिस्प्ले छ। र यो दुवै स्क्रिनको रेजोल्युसन चाहिँ क्वाड HD हो र माथि तपाईँ सानो नच पनि देख्न सक्नुहुन्छ, नोट 10 जस्तै।
डिस्प्लेमा एउटा चित्त नबुझेको कुरा चाहिँ QHD रेजोल्युसनमा तपाईँहरूले 60 हर्ट्जभन्दा माथि जान मिल्दैन। सो यदि तपाईँहरू 120 हर्ट्ज रिफ्रेस रेट राखेर चलाउन चाहनुहुन्छ भने चाहिँ तपाईँले FHD रेजोल्युसनमा चलाउनु पर्ने हुन्छ। यो चाहिँ मलाई लाग्छ कि स्यामसङले ब्याट्री बचाउन गरेको हो, किनभने 120 हर्ट्ज र QHDमा चलाउँदाखेरि चाहिँ फोनको ब्याट्री धेरै कन्ज्युम हुन्छ। सो अब चाहिँ इन्टर्नल्सको कुरा गरौँ। नेपालमा आउने भनेको चाहिँ S20 र S20 प्लसमा एक्जाइनोस 990 हो। युएसमा चाहिँ स्न्यापड्रागन 865 आउँछ, तर जुन आए पनि दुवै एकदमै top of the line chipset हो। त्यसको साथसाथै यो दुवै फोनमा 8 GB DDR5 RAM आउँछ र स्टोरेजको लागि चाहिँ 128 GB UFS 3.0 storage आउँछ। सो यो कम्बिनेसनले गर्दाखेरि चाहिँ you won't feel any problems in the performance र 120 हर्ट्जको रिफ्रेस रेटले गर्दाखेरि पनि भिजुअली पर्फर्मेन्स एकदमै इन्हान्स भएको जस्तो लाग्छ। सो तपाईँले यो दुवै फोनहरूमा जुनसुकै गेम खेले पनि एकदमै राम्रो पर्फर्म गर्छ। मैले चाहिँ PUBG, call of duty जस्तो गेमहरू खेलेर एकदमै राम्रो पर्फर्मेन्स पाएँ होइन। र एउटा कुरा चाहिँ S20 प्लसको गेमिङ पर्फर्मेन्स चाहिँ मैले S20 भन्दा बेटर भएको पाएँ, किनभने यसको हिट डेसिपेसन चाहिँ S20 भन्दा बेटर रहेछ। सफ्टवेयर वाइज S20 र S20 प्लसमा चाहिँ One UI 2.1 आउँछ र सिक्योरिटी प्याच चाहिँ यसमा फेब्रुअरीको छ। र तपाईँहरूलाई One UI को बारेमा थाहा छ भने यो निकै अप्टिमाइज छ, क्लिन र मिनिमल छ अनि युजर फ्रेन्डली पनि छ। अनि यसपालि स्यामसङले बिक्सबी चाहिँ हटाएको छ। सो होम स्क्रिनबाट लेफ्टतिर स्वाइप गर्नुभयो भने चाहिँ तपाईँले बाई डिफल्ट बिक्सबी देख्नुहुन्न, त्यसको सट्टा चाहिँ तपाईँले स्यामसङ डेली भन्ने पाउनुहुन्छ, जुन चाहिँ एकदमै नयाँ कुरा हो। र स्यामसङले सफ्टवेयर चाहिँ निकै रिफाइन गरेको छ जस्तो लाग्छ। योभन्दा अगाडि I had been using the Note 10 र यसपालि चाहिँ स्यामसङले अप्टिमाइजेसनमा निकै काम गरेको छ, किनभने the software feels much more refined. र रिफाइनकै कुरा गर्नुपर्दा यसपालिको इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर चाहिँ मलाई निकै फास्ट र रिलायबल छ जस्तो लाग्यो पहिलाको जेनेरेसन्सहरूभन्दा। अनि अर्को मैले नोटिस गरेको कुरा भनेको चाहिँ S20 सिरिजमा चाहिँ स्टेरियो स्पिकर्सहरू इम्प्रुभ भएर आएको छ, यसको साउन्ड पनि इम्प्रुभ भएको छ र अलिकति रिच पनि सुनिन्छ पहिलाभन्दा। सो स्यामसङले चाहिँ सानो सानो कुरामा ध्यान दिएको छ यसपालि। सो अन this note एउटा अडियो स्याम्पल सुनौ न त। र फाइनली S20 सिरिजमा भएको बिग चेन्जेसको कुरा गरौँ, जुन चाहिँ यसको क्यामेरा र ब्याट्री हो। सुरुमा चाहिँ क्यामेराको कुरा गरौँ र यसपालि क्यामेराको चाहिँ सबै सेन्सरहरू नै चेन्ज भएर आएको छ। स्पेक्सको कुरा गर्दा यो दुवै फोनमा प्राइमेरी सेन्सर चाहिँ 12 मेगापिक्सलको f1.8 रहेको छ। अनि पहिलाको जस्तै भेरिएबल एपर्चर पनि छैन S20 सिरिजमा, which seems gone for now. तर यो क्यामेराहरूको सेन्सर साइज चाहिँ बढेर आएको छ, सो तपाईँले लार्जर पिक्सल साइज पाउन सक्नुहुन्छ। सिमिलरली यो फोनहरूमा तपाईँले 12 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल लेन्स र वोपिङ 64 मेगापिक्सलको टेलिफोटो लेन्स पाउनुहुन्छ। र यो 64 मेगापिक्सलको क्यामेराले चाहिँ 3 टाइम्स अप्टिकल जुम र up to 30 times digital zoom support गर्छ। अनि यो दुईटा फोनको क्यामेरामा फरक भनेको चाहिँ S20 प्लसमा चाहिँ तपाईँले एउटा एडिसनल TOF sensor पनि पाउनुहुन्छ। सो क्यामेराको क्वालिटी चाहिँ मलाई एकदमै राम्रो लाग्यो। डे लाइटदेखि नाइट टाइम फोटोमा कलर सेचुरेसन एकदमै राम्रो छ। डाइनामिक रेन्ज पनि बेटर भएको पाएँ मैले। त्यस्तै गरी अल्ट्रा वाइड एङ्गल लेन्सको फोटोहरू पनि उस्तै क्वालिटीको छ। सिमिलरली भिडियोको कुरा गर्नु पर्दाखेरि चाहिँ S20 र S20 प्लसले चाहिँ 8K 24 FPS सम्म भिडियो रेकर्डिङ सपोर्ट गर्छ। तर S20 अल्ट्रामा चाहिँ 108 मेगापिक्सलको प्राइमेरी क्यामेराले 8K videos खिच्थ्यो भने S20 र S20 प्लसमा चाहिँ 12 मेगापिक्सलको प्राइमेरी क्यामेराको रेजोल्युसन नपुग्ने भएकोले 8K videos चाहिँ 64 मेगापिक्सलको टेलिफोटो लेन्सले खिच्छ। मैले अहिलेसम्म खिचेको फोटोहरू चाहिँ मलाई राम्रो लागेको छ। सो टेस्ट गरेर अझै डिटेलमा चाहिँ म फुल रिभ्यूमा भन्ने छु। अनि त्यस्तै गरी म आइफोन 11 प्रो म्याक्ससँग पनि कम्पेयर गर्ने सोचिरहेको छु। सो त्यसको लागि stay tuned to Gadget Byte Nepali. So ओभरअलमा भन्नुपर्दाखेरि चाहिँ मलाई यो दुवै फोनहरूले सबै बक्सहरू टिक गर्छ जस्तो लाग्छ। यो फोनको डिजाइनहरू एकदमै राम्रो छ र I genuinely think that these phones are one of the best displays in the market right now. Performance पनि यो दुईवटा फोनहरूको एकदमै सलिड छ नयाँ चिपसेट भएको कारणले, र अडियो पनि निकै इम्प्रुभ भएको जस्तो लाग्यो मलाई। अनि अघि एउटा मेन्सन गर्न बिर्सेको कुरा चाहिँ यो दुवै फोनहरूमा चाहिँ ह्याप्टिक फिडब्याक एकदमै इम्प्रुभ भएर आएको छ। त्यसै गरी S20 र S20 प्लसको क्यामेरा पनि एकदमै प्रमिसिङ देखिन्छ र त्यसको साथसाथै ब्याट्री पनि ठुलो दिएको छ यसपालि र 25 वाटको फास्ट चार्जिङ त छँदैछ।
र मोस्ट इम्पोर्टेन्टली यो दुवै फोनको प्राइसिङ चाहिँ इन्टरनेसनल प्राइसिङ भन्दा पनि सस्तो रहेको छ। इनफ्याक्ट S10 series जब नेपालमा लन्च भएको थियो, त्यो प्राइसिङ भन्दा पनि यो दुवै फोनको प्राइसिङ चाहिँ सस्तो छ। सो यही नै थियो स्यामसङ ग्यालेक्सी S20 र S20 प्लसको इम्प्रेसन्स भिडियो। यो दुवै फोनको फुल रिभ्यू लिएर चाँडै नै आउनेछु। सो त्यो हेर्नको लागि चाहिँ ग्याजेट बाइट नेपालीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अहिलेको लागि चाहिँ धन्यवाद।